Welcome to my YouTube channel हैन गाइस। आज चाहिँ म अब चाहिँ म कहाँ जानु आँटेको भनौँ, चारधाम जानु आँटेको हैन। यो हेर्नु गाडी जाम भएर त्यो डरलाग्दो जाम भइरहेछ, यहाँ तलसम्म जाम भइरहेछ गाडी हो। हामी चाहिँ गाडी चाहिँ तल छ हो। अन्त हामी चाहिँ हिँड्दै गएको, पुरा जाम छ। जुन छिटो छिटो पुग्यौँ भने कस्तो पानीहरू पर्यो, त्यो डरलाग्दो पानी हो। उँधो आउने गाडीले चाहिँ पुरा जाम बनायो होइन, त्यो डरलाग्दो जाम। ऊ माथि एन्ट्रेन्स गेट चाहिँ देख्दैछ हो। यो चाहिँ चारधाम welcome to के लेखेको छ गाइस हेर्नु माथि एन्ट्रेन्स गेट चाहिँ यो गाडीले पुरा जाम बनायो। फाइनली गाइस हामी चाहिँ हो यहाँ चाहिँ चारधाम आइपुग्यो हो। अनि चारधाममा चाहिँ हो टन टन घाम लाग्ला लाग्ला हुँदैछ। अघि चाहिँ पानी पर्दै थियो। यहाँ तल चाहिँ स्ट्यान्ड रहेछ हो। यहाँ माथि चाहिँ चारधाम, यो चाहिँ एन्ट्रेन्स गेट। हामी चाहिँ यहाँ चारधामको मेन एन्ट्रेन्स गेट चाहिँ आइपुग्यो। अन्त यता हिँड्दैछ। गाइस यो चाहिँ एन्ट्रेन्स गेट चाहिँ यो रहेछ, सोलपोक जाने बाटो हिँड्नु पर्दो रहेछ यहाँ चाहिँ हो। यो चाहिँ सोलपोकले चाहिँ यस्तो हो। फाइनली गाइस अब हामी चाहिँ यहाँ एन्ट्रेन्स गेटभित्र पसिसक्यौँ। लोकलहरूलाई चाहिँ फ्री छ हो। एन्ट्रेन्स गेटभित्र चाहिँ यस्तो छ हो। शिवजीको मन्दिर छ, शिवजीको मन्दिर यस्तो छ हो। अनि यहाँबाट चाहिँ माथि मेन ठाउँ जाने चाहिँ यो बाटो हो। चारधाम त केही देख्दैन रहेछ हो, अलिअलि मात्रै देख्छ हो। फाइनल गाइस हामी चाहिँ चारधाम आइपुग्यो। अब चाहिँ एन्ट्री भित्र, अब चाहिँ शिवजीको मन्दिर त खै कुरोले केही त देख्दैन रहेछ हो। हर हर यहाँ चाहिँ यस्तो छ भित्र एन्ट्रेन्स गेट। यो चाहिँ हर हर महादेव,
उता बिचबाट आउनु पर्ने रहेछ।
खै त के महादेव अलिअलि देख्दैछ हो।
ओ अब देख्यो।
गाइस यहाँ चाहिँ के हर हर शम्भु।
उकालो जाने दिँदैन।
गाइस यति डरलाग्दो चिसो छ। त्यो चारधामको भित्रपट्टि चाहिँ यस्तो छ हो। महादेवको स्टोरीहरू लेखेको छ यता चाहिँ हो। यता चाहिँ यस्तो नाग शिवजीहरू लेखेको छ। यता चाहिँ कहानीहरू छ डल्लै हो। यता चाहिँ फोटो सुटिङ हुँदैछ। शिवजीको डल्लै कहानी चाहिँ यता बिचमा दिनुभएको छ सबै हो। अनि यहाँ चाहिँ पूजापाठहरू पनि गर्नुहुँदैछ हो। यो चाहिँ पहिला पहिलाको स्टोरीहरू सबै यहीँ रहेछ। कहानी रहेछ। डल्लै शिवजीको शिवजी रहेछ यता हो। यता चाहिँ तपाईँको स्टोरीहरू चाहिँ रहेछ। ल भन्छ नि यहाँ चाहिँ स्टोरीहरू यस्तो छ हो। यहाँ माथि स्टोरी डल्लै यो म्युजियम डल्लै म्युजियम हो। हर हर शम्भु महादेव हो। यो टिका लगाउँदै एन्ट्रेन्स गेटभित्र पस्नु छ। अन्त यो चाहिँ शिवजीको स्टोरीहरू यता माथि डल्लै रहेछ। मैले चाहिँ टिका पनि लगाइसकेँ, म भित्र पूजा गरिसकेँ हो। अनि बल्ल बल्ल यो शिवजी पनि कुरो त्यो जुन दुम्मै भएको चाहिँ अलिकति हट्यो।
सबै देख्नु थाल्दैछ। अब फेरि कुरो आउनु थाल्दैछ, त्यो दुम्मै हुँदैछ हो। अनि त्यस्तै छ मेरो ब्लग चाहिँ आज चारधामको ब्लग चाहिँ यही हो। चारधामको यो शिवजी अब आउनु थाल्यो हो। यो हामी चाहिँ भित्र पसिसक्यो। अब हामी बाहिर निस्किँदा चाहिँ धन्न कुरोहरू डल्लै हटेको रहेछ। अनि यो चाहिँ डल्लै चारधाम हो। अनि मान्छेहरू यहाँ यति बेसी आउँछ। यो चाहिँ जुन देख्नुहुँदैछ नि यो चाहिँ नन्दा हो, नन्दा भन्छ यसलाई चाहिँ। यो गाईलाई चाहिँ कानमा केही पुऱ्याएर बन्यो भने चाहिँ के तपाईँहरूको विस पुरा हुन्छ भन्छ। अनि यहाँ चाहिँ यस्तो टेम्पलहरू छ सानो सानो हो। अब हामी चाहिँ यो शिवजीको यो पछाडिबाट जाँदैछौँ, शिवजी मन्दिरको यो पछाडिबाट चाहिँ जाँदैछ हो। अघि हामी यहाँ फोटो सुट हुँदै थियो। अब हाम्रो चाहिँ यहाँ
फेरि डबल फोल्ड
यस्तो कार्पेटमा टेक्दै आउनु नि। फाइनल गाइस यो चाहिँ पछाडि साइड फेसबाट हो, यो साइड फेसबाट त्यहाँदेखि यो चाहिँ यस्तो वरिबाट हो। फाइनली गाइस यो चाहिँ चारधाम त्यस्तो रहेछ हो। तपाईँहरूलाई चाहिँ आज भिडियो कस्तो लाग्यो? Thank you for watching this video. To subscribe to my channel Denzong Vlogs होइन। गाइस चारधामको भिडियो पनि सक्यो। Thank you for watching this video.